म काम गर्ने मान्छे हो, काम गरेर देखाउँछु। मलाई काम गर्न दिनुहोस्। जसरी काठमाडौँ महानगरवासीले मलाई काम गर्न दिए र मैले काम गरेर देखाए, त्यसरी नै मलाई काम गर्न दिनुहोस् भन्दै रासोपाका वरिष्ठ नेता बालेनले जनकपुरको राजनीतिक सभामा आफ्नो पहिलो भाषण दिए। नमस्कार दर्शकवृन्द, म राजेश धामी, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल रैबार। सोमबार जनकपुरमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको सभालाई पार्टीका वरिष्ठ नेता बालेन शाहले सम्बोधन गरेका छन्। विशेष कुरा त के भने उनले मधेसको जनकपुरमा गरेको पहिलो आम सभाको आफ्नो पहिलो सम्बोधन मैथिली भाषामा गरे। रासोपाका वरिष्ठ नेता बालेनले मैथिली भाषामा गरेको भाषणमा के के भने भनेर थाहा पाउन उनको भाषणलाई नेपाली भाषामा अनुवाद गरेर प्रस्तुत गर्दछौँ। आउनुहोस्, बालेन शाहले मैथिली भाषामा दिएको सम्बोधनको पूर्ण पाठ नेपालीमा बुझौँ र सुनौ। भाषणमा बालेनले भनेका थिए, विभिन्न आन्दोलनमा शहीद हुनुभएका ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान व्यक्त गर्दछु। आज तपाईहरूको भाषण सुन्ने मुड देखिरहेको छैन। आज भाषण दिउँ कि नदिउँ? म काम गर्ने मान्छे हुँ, काम गरेर देखाउँछु। मलाई काम गर्न दिनुहोस्। जसरी काठमाडौँ महानगरवासीले मलाई काम गर्न दिए र मैले काम गरेर देखाए, त्यसरी नै मलाई काम गर्न दिनुहोस्। आजभन्दा करिब 1.5 महिना पहिले म यहाँ राम जानकी विवाह महोत्सवमा आएको थिएँ। त्यति बेला एउटा कुरा याद आयो, एउटा कुराले मनमा बिजायो। विश्वकै सबैभन्दा प्रसिद्ध जोडी राम जानकीको विवाहस्थलमा विवाह हुन्छ, तर आज हामी मधेसी र नेपाली डेस्टिनेसन वेडिङ विवाहोत्सवका लागि जयपुर जान्छौँ, जहाँ स्वयं रामचन्द्रको विवाह भयो। त्यही मिथिलालाई छोडेर हामी बालीमा किन जान्छौँ? किन यहाँ डेस्टिनेसन वेडिङ हुँदैन? यो सरकारको कस्तो नीति हो? मिथिलाको व्यवस्थापन सरसफाइ र आकर्षण किन बनाइँदैन? यो कुन नीति हो? म दुईवटा कुरा प्रश्न पार्न चाहन्छु। पहिलो कुरा, मधेसमा पहिलो पटक सबै जात जातिका मानिसहरू एकै ठाउँमा देखिएका छन्। कुनै एउटा जातको मात्र मानिस देखिएको छैन, सबै जातका मानिसहरू यसरी मधेसमा पहिलो पटक जुटेका हुन्। दोस्रो कुरा, जनकपुर एउटा कुराका लागि सधैँ प्रसिद्ध छ। देशको विकास जनकपुर बोर्ड्सको जस्तो हुनुपर्छ। मधेसको विकास यस्तो हुनुपर्छ कि सबै जाति खुसी हुन् र सबै जातिको विकास होस्। धेरैले मलाई काठमाडौँमा र यहाँ जनकपुरमा पनि प्रश्न सोध्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको संघीयता र प्रदेशप्रतिको धारणा के हो? म यो भन्न चाहन्छु, प्रदेशलाई अझ बलियो बनाउनुपर्छ। प्रदेशको काम एउटा वडामा गएर 50,000 को धारा जोड्ने होइन, प्रदेशको काम कम्तीमा 3-4 वटा पालिकालाई जोड्ने हुनुपर्छ। अहिले जनकपुरको मेयरले प्रशासकीय अधिकृत फेर्नु पर्यो भने काठमाडौँ जानुपर्छ। किन? जनकपुर प्रदेशको राजधानी होइन र? जानकी राजधानी हो भने काठमाडौँ किन जानु पर्यो? सबै काम यही किन नहुने? त्यसैले प्रदेशलाई बलियो बनाउनुपर्छ ताकि काठमाडौँ जानु नपरोस्। यहाँ यस्तो व्यवस्था होस् कि काठमाडौँ अधिकार माग्न होइन, घुम्नका लागि मात्र गइयोस्, पशुपतिनाथ र स्वयम्भू दर्शन गर्न मात्र गइयोस्, अधिकार माग्न जान नपरोस्। काठमाडौँको मेयरको पदको रूपमा बसेको लगभग 4 वर्ष भयो, तर आत्मिक रूपमा मलाई एउटा कुराले सधैँ पोल्छ। सधैँ माइतीघर मण्डलामा उखु किसानको आन्दोलन हुन्छ, मिटर ब्याज पीडितको आन्दोलन हुन्छ, म मुखदर्शक बनेर कसरी बस्न सकौँ? काठमाडौँको मेयरको रूपले मैले केही गर्न नसके पनि उनीहरूलाई भेट्न त सक्छु नि। तपाईँहरू आफै सोच्नुहोस्, काठमाडौँ बसेर मैले 35वटा पालिकाका लागि एम्बुलेन्स व्यवस्था गर्न सके। यदि म सङ्घ सरकारमा पुगेँ भने कति गर्न सकुला? अहिले सबैजना समाजवाद र लोकतन्त्रका कुरा गर्छन्, तर समाजवाद कहाँ छ? काठमाडौँ महानगरपालिकाले हरेक वर्ष 20,000 विद्यार्थीलाई छात्रवृत्ति दिन्छ। महँगा कलेजहरूमा निशुल्क पढ्न पाउँछन्। बिना भिसा, बिना टिकट, विदेश नगइकन स्वदेशमै महँगा कलेजमा 20,000 विद्यार्थी निशुल्क पढ्नु नै समाजवाद हो। महँगो अस्पतालमा विपन्नका लागि 10% बेड निशुल्क हुनु नै समाजवाद हो। जुन समाजवाद काठमाडौँ महानगरपालिकामा छ, यही समाजवाद सातै प्रदेश र 753वटै पालिकामा चाहिन्छ। चाहिन्छ कि चाहिँदैन? राम्रोसँग भन्नुहोस्, चाहिन्छ कि चाहिँदैन? काठमाडौँमा बसेर हामीले मन्दिर, पाटीपौवा, पोखरी र फल्चाहरूको संरक्षण गर्यौं, तर आज मिथिला र जनकपुरको पोखरी, मन्दिर र पाटीपौवाहरू कसैले आएर संरक्षण गरिदेला कि भनेर पर्खेर बसेका छन्। त्यो कोही भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। यहाँका मन्दिर र भूमिको संरक्षण रासपाले गर्नेछ। मैले आज पहिलो पटक भाषण दिँदैछु, किनभने मेयरको पदले गर्दा 4 वर्षसम्म म काममा व्यस्त थिएँ। अहिले फुर्सद मिलेको छ, त्यसैले आज बोल्दैछु। मिथिलाको पावन भूमिमा एउटा कुरा भन्न चाहन्छु। पुरा देशमा वार्षिक जम्मा 10 लाख पर्यटक आउँछन्, तर भारतको अयोध्यामा वर्षमा 10 करोड पर्यटक पुग्छन्। जानकी मातासँग एक्लै 1 करोड पर्यटक तान्ने क्षमता छ। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद।
यहाँ धेरै जिल्ला र पालिकाबाट मानिसहरू आउनु भएको छ। आज दुईवटा कुरा भयो, एउटा त हामी सबैको मिलन भयो, अर्को जानकी माताको पूजा र दर्शन पनि भयो। अन्तिममा एउटा सानो कुरा भन्न चाहन्छु। अब एउटा मधेसी छोरो प्रधानमन्त्री बन्नका लागि, एउटा मधेसी पीएम बन्नका लागि सही मान्छे आउनुपर्छ र सही समयमा घन्टीमा भोट हाल्नुपर्छ। सबैलाई फेरि मनैदेखि धन्यवाद। तपाईलाई बालेनको भाषण कस्तो लाग्यो? यस्तै जानकारी तथा समाचारका लागि nepalraibar.com तथा हाम्रा सोसल मिडिया प्लेटफर्महरूलाई फलो गर्न नबिर्सनुहोला। धन्यवाद।